के भएछ? भयो। ल हेलो फ्रेंड्स, स्वागत है आप सभी का आपका अपना चैनल राहुल क्लास में। और आज हम लोग फिर आपके लिए, सॉरी लैंग्वेज गड़बड़ाइसक्यो, यो त ब्लगको ल्याङ्ग्वेज भइहाल्यो,
तपाईँले लोकेसन भिडियो अपलोड गर्ने बेला लोकेसन केमा हाल्नुहुन्छ?
नेपाल। ल नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज म आइसकेको छु फेरि अर्को मोडल लिएर। हामीले प्रिभियस मोडलमा याद गर्नुहोस् के गरेको थियो भने एउटा लाइनको इक्वेसन निकालेको थिए जो अर्को लाइनसँग के थियो भने प्यारलेल थियो र पासिङ थ्रु सम पोइन्ट दिएको थियो। ठिक याद छ? छैन भने तपाईहरु प्रिभियस भिडियोमा जानुहोस् र त्यहाँ हेर्नुहोस्। र आज हामीले एउटा नयाँ क्वेसन लिएर आइसकेको छौँ र यो क्वेसनमा के भनेछ भने एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जो कि अर्को लाइनसँग के छ भने पर्पेन्डिकुलर छ। ठिक के छ भने हाम्रो पर्पेन्डिकुलर, यानि कि एउटा लाइनको इक्वेसन निकाल्नु छ जो अर्को एउटा गिभेन लाइनसँग के छ भने पर्पेन्डिकुलर छ। यहाँ ध्यान दिनुहोस्, यहाँ के भनेछ, find the equation of a straight line perpendicular to the line 2x minus 3y plus 4 equals to 0 passing through the point 2 1। यानि कि भनेको छ कि एउटा यस्तो लाइनको इक्वेसन निकाल्नुहोस् जो कि हाम्रो 2x minus 3y plus 4 equals to 0 सँग के छ पर्पेन्डिकुलर र कतिको थ्रु पास भइरहेको छ भने 2 1 को थ्रु पास भइरहेको छ। यानि कि मानिदिनुहोस् कि जुन लाइनको इक्वेसन निकाल्नु छ त्यो इक्वेसन हाम्रो कति भने एबी, जस्ट मान्नको लागि भनेको हो। ठिक छ, मैले के भनेको जस्ट मानिदिनुहोस् कि एबी त्यो लाइन हो जसको इक्वेसन निकाल्नु छ र यो लाइन जुन छ यो हाम्रो कुन पोइन्टद्वारा पास भइरहेको छ भने 2 1 द्वारा पास भइरहेको छ। ए समझमा आयो हो? म त सिम्पल क्वेसनमा के भनेको छ कि एउटा लाइनको इक्वेसन निकाल जो अर्को लाइन यानि कि 2x minus 3y plus 4 equals to को के छ पर्पेन्डिकुलर। त मानिदिनुहोस् कि यो जुन लाइन छ यो लाइन हाम्रो के हो भने 2x minus 3y plus 4 बराबर 0 हो। ठिक, हामीले के मानिदिए कि यो 2x minus 3y plus 4 बराबर 0 को लाइन हो र यो लाइनसँग एउटा पर्पेन्डिकुलर लाइन के गर्नु छ भने निकाल्नु छ र यो पर्पेन्डिकुलर लाइन कतिबाट पास भइरहेको छ भने 2 1 बाट पास भइरहेको छ। ठिक, त सबभन्दा पहिला हामी यहाँ के लेख्छौँ त हामी लेख्छौँ यहाँ सल्युसन। याद गर्नु मैले बताएको छु कि by the condition of perpendicularity लगाएर पहिला हामी यो लाइनको के गर्छौँ स्लोप निकालिदिन्छौँ र स्लोप निस्किसकेपछि हामी यसको के निकालिदिन्छौँ इक्वेसन निकालिदिन्छौँ। त सबभन्दा पहिला गिभेन इक्वेसन लेख्छौँ। The given equation is the given equation 2x minus 3y plus 4 बराबर 0। यसलाई हामी के गरिदिन्छौँ इक्वेसन 1। याद गर्नुहोस् हामीलाई एउटा यस्तो लाइनको इक्वेसन निकाल्नु छ जो कि हाम्रो यो लाइनसँग के छ भने पर्पेन्डिकुलर छ। त हामीले के गरे यहाँ जुन लाइन अलरेडी गिभेन छ त्यसको यहाँ लेखिदिए कि यो लाइन गिभेन छ र यो लाइनसँग के गर्नु छ एउटा पर्पेन्डिकुलर लाइन निकाल्नु छ जो कतिबाट पास भइरहेको छ 2 1 बाट पास भइरहेको छ। याद गर्नुहोस् कुनै पनि लाइनको यदि इक्वेसन निकाल्नु छ त त्यो लाइनको पासिङ पोइन्ट यदि दिएको छ भने हामीले के गर्नुपर्छ स्लोप निकाल्नुपर्छ। के निकाल्नुपर्छ स्लोप निकाल्नुपर्छ। त यो लाइनको पहिला हामीले के निकाल्ने हो स्लोप निकाल्ने हो। अब यहाँ यसको पहिला हामी के गर्ने पहिला हामीले यसको स्लोप निकाल्ने हो, त्यसपछि यसको स्लोप निकाल्ने हो by the condition of perpendicularity लगाएर। हामी यहाँ लेख्छौँ from equation 1 slope of line 1 यानि कि m1। यसको स्लोपको फर्मुला याद गर्नुहोस्, कुनै पनि लाइन यदि जेनरल इक्वेसनमा दिएको छ भने स्लोपको फर्मुला के हो त? Minus coefficient of x by coefficient of y। अब यहाँ कोएफिसिएन्ट अफ x कति छ त? -2 छ। कोएफिसिएन्ट अफ y कति छ? -3 छ। त स्लोप कति आयो भने 2/3। यो स्लोप कसको हो? यो स्लोप यो लाइनको हो। अब हामीलाई कसको स्लोप निकाल्नु छ? यो लाइनको जसको इक्वेसन निकाल्नु छ। याद गर्नुहोस्, तपाईँले ए बी जे पनि मान्नु, बुझ्नको लागि त्यो फरक पर्दैन। अब हामीले लेट गरिदिने, let m2 be the slope of required line। त अब हामीले के मानिदिए कि जुन लाइनको इक्वेसन निकाल्नु छ त्यो लाइनको स्लोप कति हो त? m2 हो। अब हामी यहाँ लेख्ने हो by the condition of perpendicularity, मतलब पर्पेन्डिकुल्यारिटीको कन्डिसन लगाएर हामीले यसको स्लोप निकालिदिने हो। त यदि यो लाइन र यो लाइन एकअर्काको पर्पेन्डिकुलर छ भने दुवैको स्लोपको प्रोडक्टको भ्यालु कति हुन्छ त? -1। त यहाँ m1 dot m2 is equals to -1। अब हाम्रो m1 को भ्यालु कति छ त? 2/3 डट m2 बराबर -1। Therefore m2 is equals to कति त? -3/2। यो स्लोप कसको आइसक्यो? रिक्वायर्ड लाइनको स्लोप आइसक्यो। यो क्वेसनमा केही छैन, ध्यान दिनुहोस्। यहाँ के भनेछ? एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जो यो लाइनसँग के छ भने पर्पेन्डिकुलर छ, आ पास कतिबाट भइरहेछ? 2 1बाट पास भइरहेको छ। त सबभन्दा पहिला जुन गिभेन लाइन छ त्यसको स्लोप निकाल्नुहोस्, आ जुन लाइनको इक्वेसन निकाल्नु छ उसको स्लोपलाई लेट गरिदिनुहोस् र by the condition of perpendicularity लगाएर त्यो रिक्वायर्ड लाइनको स्लोप निकालिदिनुहोस्। अब हेर्नुहोस्, यो लाइन जसको इक्वेसन निकाल्नु छ हाम्रोमा पासिङ पोइन्ट पनि दिएछ र स्लोप पनि निकालिदिए। Then हाम्रो equation of a required line के हुन्छ भन्दाखेरि त रिक्वायर्ड लाइन हुन्छ y is equals to, sorry, y minus y1 is equals to m x minus x1। अब म यता गरिदिन्छु। और ध्यान दिनुहोस्, पासिङ थ्रु कति छ? 2 1, यानि कि 2 हो x1 र 1 हो y1। त y minus y1 is equals to slope कति त? Slope -2/3 x minus x1। त x1 कति त? 2। अब हाम्रो यो 2 यता मल्टिप्लाई भइहाल्यो, त y minus 1 is equals to -3 x minus 2 और यो भयो हाम्रो 2y minus 2 minus 3x plus 6। अब जम्मैलाई के गर्नुहोस् भने यतापट्टि ल्याइदिनुहोस्। त यो के भइहाल्यो हाम्रो? यो भइहाल्यो 3x plus 2y minus 2 minus 6 बराबर 0। Therefore 3x plus 2y minus 8 बराबर 0 and this is the required equation। याद गर्नुहोस्, हामीलाई यहाँ के भनेको थियो कि एउटा लाइनको इक्वेसन निकाल जो कि एउटा गिभेन लाइनसँग के छ भने पर्पेन्डिकुलर छ र पासिङ थ्रु सम पोइन्ट दिएको छ भने यो सिनारीमा हामीलाई के गर्नु छ त? एउटा इक्वेसन जो गिभेन छ त्यसको स्लोप निकाल्नु छ, फेरि जुन लाइनको स्लोप निकाल्नु छ त्यसको स्लोपलाई लेट गरिदिनु छ र by the condition of perpendicularity लगाएर, जो कि हाम्रो के भन्छ, कन्डिसन अफ पर्पेन्डिकुल्यारिटीले के भन्छ, जो कि हामी फर्स्ट लेक्चरमा डिस्कस गरेको थिए, उसले भन्छ कि यदि दुईटा लाइन एक अर्काको पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लोपको प्रोडक्ट कति हुन्छ त? -1 हुन्छ। र त्यहाँबाट हामीले m2 निकालिदिए र m2 निकालिसकेपछि अब हामीले सिधा फर्मुला लगाएर के गरे त? जसको इक्वेसन निकाल्नु थियो त्यो इक्वेसन निकालिदिए। यहाँ जुन m छ यो m कुन हो त? m2 हो। तपाईँले यहाँ m2 पनि लेख्न सक्नुहुन्छ।
यसमा समस्या भएन। ठिक, यसमा कुनै दिक्कत छैन। यो हाम्रो योभन्दा पहिला हामीले प्यारलल वाला कन्डिसन पढेको थिए र यो के हो? पर्पेन्डिकुलर वाला। ठिक छ, यही तपाईहरुलाई मेरो बताएको कुरा राम्रो लाग्छ भने please like, share and subscribe गर्नुहोला र आफ्नो साथीभाइलाई पनि बताउनुहोला। र प्लिज फेसबुकमा हुनुहुन्छ भने माथि हेर्नुहोस्, त्यहाँ लिङ्क दिएको छ, त्यो लिङ्कलाई क्लिक गरी प्लिज युट्युबमा गई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्, ताकि हामी यस्तै भिडियो तपाईँहरूको लागि ल्याइरहन्छौँ र इन कन्टिन्युअसली भिडियो यहाँ पर आइरहन्छ र तपाईँहरू प्लिज सब्सक्राइब गरिदिनु होला। ठिक छ, thank you, take care.